Guys, welcome my new vlog. आजको भ्लग चाहिँ हामी start गर्दैछौँ Gangadev गाउँपालिका
Hello guys, welcome to my world vlog. वडा नम्बर 4 जिनाबाङ
वडा नम्बर 4 जिनाबाङदेखि। यता तलतिर झ्याम बजार छ।
यति भगाउन आएको छौँ। IPhone guys, iPhone
iPhone किनेर खुसी छन् केटाहरू। अब हामी बाइक राखेर बिहानदेखि बाइकमा आएको, बाइक तल राखेर अहिले चाहिँ हामी हिँड्दैछौँ माथि टावरको लागि। हाम्रो टावर यहाँनिर देखिरहेको छ, अलिअलि देखिन्छ। त्यही हो गाइज, हामी अहिले जिनाबाङको जङ्गलमा हिँडिरहेछौँ टावर जानलाई। एउटा टावर उठाएर यहाँको यो साइडको टावरबाट एउटा डिभाइस उठाएर उता कुमाखको लेक जानु छ, 2 घन्टा हिँड्नुपर्छ अरे त्यहाँबाटै। लालीगुराँस फुलिरहेको छ, अब सकिने बेला भइसक्यो। जङ्गलमा हिँडिरहेछौँ गाइज हामी। अनि भ्लगहरू अन्तिमसम्म हेरिदिनु होला गाइज, एकदम रमाइलो हुनेवाला छ हैन देव?
अचम्मै रमाइलो छ।
रमाइलो हुन्छ जङ्गलको भ्युजहरू। यो ठाउँमा चाहिँ टन्नै जुका लाग्छ क्या यो जङ्गलमा। एक वर्ष अगाडि आएको बर्खाको बेला भर्खर जुका लाग्न सुरु भएको थियो। टन्नै लालीगुराँस फुलेर सबै झरिसकेका रहेछन्, बुट्टाहरूमा अलिअलि रहेछ, सुकिरहेको छ। हामी जङ्गलमा हिँडिरहेछौँ, नाचौँ नाचौँ
हेलो गाइजहरू, welcome to the
miss
hello
हिँडिरहेछौँ कर जङ्गलमा। 20 मिनट लाग्छ टावरमा जान, जङ्गलै जङ्गल हिँड्नुपर्छ।
iPhone हेर्नु गाइज, ल हेर्नु
लालीगुराँसहरू सस्तो छ, लालीगुराँसहरू फुलेछ।
ल म सुत्दिन्छु।
टन्नै लालीगुराँस फुलिरहेको। जङ्गल हेरौँ गाइज, एकदम घना जङ्गल छ। यतातिर घाँस दाउरा गरेर झारहरू फालेछन्। त्यही हो गाइज, हामी हिँडिरहेछौँ। ढुङ्गाहरू कति ठुला ठुला छन् देख्न सक्नुहुन्छ। यति हिँडिरहेछौँ हामी। अब यति माथि अब टावर आइपुग्न लागेको छ, यति यति छ टावर आइपुग्न। अब उसको फोक्सो गइसक्यो र कसैको फोक्सो खाली छ भने दिनु गर।
गाइजहरू फोक्सो कालो भइसकेको छ। यसो एक थुप्रो छ भने मिलाइदेऊ मलाई, म पछि हेर्छु।
यतिबाट उक्लिउँ है,
कहाँ छ र टावर?
हाम्रो टावर यति हो। जङ्गल एकदम घना जङ्गल छ। यहाँ बाँदरहरू पनि पाउँछ कहिले अलिअलि,
भालु पाउँछ गाइज, भालु हान्ने आम,
कहिलेकाहीँ देखिरहेको हुन्छ, पुरा बगालै आया हुन्छ बाँदरहरू।
भालु हानेर मास
फाइनली गाइज हामी टावरनेर आइपुग्यौँ। अब हिँडेर यहाँ मुटु फुट्ला जस्तो भइसक्यो, सास धेरै भयो, एकदम धौँदो रहेछ क्या जङ्गल हिँड्नलाई। उकालो उकालो बाटो हिँड्नुपर्छ, एकदम धौन्छ। ए गाइज हाम्रो टावरहरू अलि दुर्गम ठाउँ, अलि विकट ठाउँमा चाहिँ यसरी नेट चलाउन सकिन्छ। यहाँबाट चाहिँ उता रातामाटाको टावरमा पठाएको छ। रातामाटाको भिडियोहरू हेर्नुभयो होला, प्रोफाइलमा गएर हेर्नु होला।
है। कुमार पनि देखाएको थिएन,
यता भिड देख्न सक्नुहुन्छ गाइज। हामी आएको यही बाटोबाट, यहाँबाट यसरी आएको, यताबाट
माथि गर्छ
हालेर छन्।
हुस्सु लागेर गाइस भ्यू चाहिँ देखिरहेको छैन राम्रोसँग। हाम्रो टावर चाहिँ यही हो होइन गाइज। देव चाहिँ आउँदैछन् माथि, सबै हल्लिँदो रहेछ क्या हाम्रो टावर। टाइट गर्नु भएको रहेछ, यो डोरी लोच भएको रहेछ नि त। हामी चाहिँ यो डिभाइसलाई फुकाउन आएको। यो यहाँबाट पर चाहिँ बाङ्गे लाकुरी अहिले हुस्सु लागेर देखिरहेको छैन। यो तलको देखिने बजार चाहिँ झ्याम बजार रहेछ। हाम्रो यो C5C फुकालेर लैजाने हो। यो बत्ती बलिरहेको छ। यो डिसलाई फुकालेर हामी यतातिरको डाँडामा जाने हो। यतातिर अहिले देखिरहेको छैन। हाम्रो डिभाइस अलग अलग भइसकेछ, सबै फुकाउँदैछौँ। यसलाई बोकेर लान सजिलो बनाउनलाई फुकाएर लग्दैछौँ। अब केही समयपछि हामी यहाँबाट निस्किन्छौँ। बाँकी भिडियो चाहिँ आउँछ, सिद्धेश्वरीको भिडियो चाहिँ भिडियोमा गएर हेर्नु होला, त्यहाँ बनाएको छ भिडियोहरू त्यहाँको, त्यो पनि भिडियो आउँछ त्यहाँको। ल गाइस, हामी चाहिँ सामान फुकालेर अर्को साइडतिर लागेको। अब अर्को साइडमा जान्छौँ। अब एकछिन पछाडि बाइक पुग्ने राखेको ठाउँमा पुग्छौँ हामी, त्यसपछि हामी गइहाल्छौँ है। त्यसपछि अर्को
Yes guys, yes. Oh no, yes, yes, yes.
चाहिँ एकदम गाह्रो भइसक्यो हिँड्दा हिँड्दा,
हामी
एकछिन विश्राम गरेर हामी फेरि हिँड्छौँ। दुईजना छौँ, दुईजना मात्रै 2 घन्टाको बाटो हिँड्नुपर्छ जङ्गलमा।
फर्निचर
र एकदम गर्मी हुने, हावा पनि चलिरहेछ, अब पसिना आइहाल्छ होइन। यो उकालोमा होइन गाइस, हिँड्न पनि एकदम गाह्रो हुने क्या। यो पनि गर्को छ अलिकति, हिँड्न पनि ढौ ढौ भइरहेछ, अब गर्मी भइरहेछ है, सास बढिरहेछ। अब यतातिर हल्कासम्म बाटो भए पनि अब धौ भइहाल्छ। टाङतिर त उकालो हो भने अब हिँडिहाल्छौँ हामी। दुईजना मात्रै जान लाग्छौँ। अब 2 घन्टा हिँड्नुपर्छ जङ्गलको बाटोमा, बाघहरू पनि हुन्छन् रे, अनि जङ्गली जनावरहरू बाँदरहरू पनि भेटिन्छ अलि माथि माथि गयो भने।
बाँदर बाँदर नि सबै भेटिन्छन् गाइजहरू।
बाँदर।
हामी चाहिँ बँदेल मार्न हिँडेको, यो हतियार यहाँ छ, यी ढाकेर हिँड्ने।
भिडियो अन्तिमसम्म हेरिदिनु होला। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन दबाउनु होला अरू नयाँ नयाँ ठाउँको भिडियोहरू हेर्नको लागि। यही हो, भिडियोहरू आइरहन्छ नयाँ ठाउँ, अब हिँडिरहन्छौँ हामी यस्तो सामानहरू लिएर टावरहरूमा, यस्तै नयाँ भिडियोहरू आइरहेको छ, हेरिदिनु होला। सबैजनाले भिडियोलाई माया गरिदिनु होला।
यो नयाँ कन्टेन्ट पुरानो आइरहेको छ गाइजहरू, यसो हेर्नु होला।
फाइनली हामी आइपुग्यौँ टावरनिर, अब नजिक नजिक छौँ। यहाँनिर माथि त हाम्रो मन्दिर र टावर सँगसँगै छ। यताको भिडियो चाहिँ एकदम दामी देखिरहेको छ, भ्युजहरू अग्लो डाँडाबाट हेरेको।
हो
अब यतातिर पनि अब राम्रो देखिरहेको छ, हल्का हुस्सु लागेको छ, धुवाँ धुवाँ भइरहेको छ। उता जङ्गलमा आगो लागेको रहेछ।
बाङ्गे कहाँ थियो अरे एकछिन ल, ऊ त्यो यस्तो सिधा रोड गएको छ त्यहीँनिर
बाङ्गे उता पार्यो, ऊ त्यहाँ माथि, यहाँनिर यो होइन पारी हो,
पारी क्या त्यो, ऊ त्यो यस्तै रोड आयो, एउटा घुम्ती छ, फेरि यस्तरी गएको छ नि त्यही
पारी। यो चाहिँ देवको माइती गाउँ हो है,
गाइजहरू। हो त्यहाँ छ मेरो माइती गाउँ।
माइती गाउँ हो।
गाइज।
यो चाहिँ
कुमाक हिल।
सल्यानको सबैभन्दा अग्लो डाँडो हो। हामी चाहिँ त्यो डाँडोमा लगभग लगभग अन्तिम अन्तिम पोजिसनमा छौँ गाइजहरू। अनि होइन है, हामी चाहिँ के भन्छन् त्यही
है गाइज, हामी टावर अन्तिम अन्तिममा पुग्न लागिसक्यौँ अब टावरमा।
यसका
यता पछाडि देख्न सक्नुहुन्छ घना जङ्गल छ।
हामी चाहिँ यही जङ्गललाई चिरफार गरेर आएको।
अब यहाँतिर देख्न सक्नुहुन्छ अब यस्तो उकालो उकालो छ क्या हामी हिँड्ने। अब के गर्नु पर्यो, काम पैसा कमाउनलाई गर्नु पर्यो। यता फेरि गर्लफ्रेन्डको फोन आइरहेको छ होइन, गर्लफ्रेन्डसँग बिजी भइहाल्छन् क्या अब।
हेलो गाइजहरू, हामी चाहिँ अहिले कुमाक पुग्नलाई ठ्याक्कै टावरमा आइपुग्यौँ।
फाइनल्ली गाइज हामी आइपुग्यौँ हाम्रो टावरमा। अब यता हाम्रो टावर छ,
कत्रो आवाज चल्यो हो,
कस्तो हावा चलेको छ।
टावरै हल्लाइरहन्छ यार त्यत्रो गाडी।
अब यो कुमाखको मन्दिर हो गाइज, यहाँ शिवजीको मूर्ति छ, शिवजी भगवान मन्दिर आइयो। अब हामी आफ्नो टावरको काम गर्छौँ। फाइनली गाइज होइन, हाम्रो काम चाहिँ यो भर्खर सकियो क्या। हामी चिसोले यस्तो काटिरहेको छौँ होइन, यो डाँडामा यति हावा लाग्दो रहेछ। हाम्रो यो टावर देख्न सक्नुहुन्छ पछाडि, यहाँनिर मन्दिर पनि रहेछ। यति जाडो काटेर छौँ होइन, यो हामी कति 2 बजीदेखि
दिपक एनटिसीको नम्बर कति हो?
हावामा पुरै काटिरहेको क्या, पुरै चिसो चिसो हावा लाग्दो रहेछ होइन, एकदम जाडो लागिरहेछ। अब यहाँबाट 1 घन्टा लाग्छ हामी तल झर्न उता। अब हामी फर्किन लागेको गाइज होइन। यता अगाडि आगो लागे देख्न सक्नुहुन्छ जङ्गलमा। आजको लागि भ्लग यति नै, नयाँ भ्लगहरू आउँछ फेरि पनि, अर्को ठाउँको भ्लगहरू आउँछ, भ्लगहरू हेरिदिनु होला गाइज। आजको लागि यति नै, बाई बाई।